गाइज, 1000 जना बस्न मिल्ने प्लेन यो नेपाल आर्मीले बनाएको, नेपालको कुन ठाउँको पर्यो होला, कुन पल्टनले बनायो होला, हजुरहरूले कमेन्ट मा भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है त। ल गाइज, तपाईँको म यहाँ छेउदेखि उतासम्म हिँडेर जान्छु। यति कति कति फिटको त अन्दाजले मलाई 30 लम्बाइ चौडाइ अलि भन्न आएन, 30 फिट कति भन्छ। र यो छेउको भाग, त्यसपछि यो हजुरहरूलाई देखाउँछु। यहाँबाट भर्याङ छ, हेर्नुहोस् गाइज। मेरो भविष्यमा मैले यति पैसा कमाएँ भने पार्टी प्यालेस यो टाइपको बनाउने छु। यहाँसम्म छेउमा छ गाइज, उतापट्टि यो भएर म गइनँ। कति सालमा बनेको मलाई पनि थाहा छैन।
हजुर नमस्ते नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू माझमा। विशेष गरी तपाईहरुले भर्खरै सुन्नुभयो दाजुभाइ क्याटरिङ को विशेष प्रोपाइटर सुमन मगर ले बोल्नु भएको कुरा, र यो दृश्य चाहिँ मैले खिचेको भन्दा पनि उहाँले खिच्नु भएको दृश्य हो र यो कुन ठाउँको भन्ने पनि उहाँले जानकारी गराउनु भएको छैन। सो मैले सोध्न पनि ठ्याक्क समय नमिलेको कारणले गर्दाखेरि यस्तै भिडियो हाल्दैछु र तपाईँहरूको जिम्मा यो कुन ठाउँको हो, यो के रहेछ भन्ने कुरा तपाईँहरूले समग्रमा अगाडि पनि सुन्नुभयो होला होइन। यो यस्तो दामी रहेछ, यस्तो लामो, यति चाहिँ ठुलो रहेछ होइन। सो एरोप्लेन भन्ने कुरा आयो, हाम्रो आदरणीय दाई सुमन मगर दाईले चाहिँ त्यहाँ बोल्नुभएको कुरा, 1000 जना आर्मी फौज चाहिँ विशेष चढ्नको लागि बनाइएको एरोप्लेन चाहिँ यो सायद बनाउँदा बनाउँदै सक्सेस नभएको होला कि भन्ने चाहिँ जहाँसम्म लागिरहेको छ। र यो लगभग 30 फिट होइन, ए 30 मिटर लामो चाहिँ छ भन्ने कुरा आयो भनेदेखि चौडाइ चाहिँ एक्चुअली थाहा भएन भन्नुभयो। ल हेर्नुहोस् त, यो चाहिँ तपाईँको होइन घना जङ्गलभित्र अनि यो यस्तो अवस्थामा छ तपाईँको होइन जङ्गल बिचमा, अनि यो अवस्थामा राखिएको छ। समग्रमा यो चाहिँ जहाँसम्म लाग्छ अब काम नलाग्ने नै भइसकेको हुनसक्छ, बनाउन छोडिएको जस्तो लाग्छ जहाँसम्म लाग्छ। यसलाई चाहिँ बनाउँदा बनाउँदै सक्सेस नभएर त्यत्तिकै अब चाहिँ राखिएको हो कि भन्ने मैले अनुमान लिएको छु। तपाईँहरूलाई कस्तो लाग्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हेरेर प्रतिक्रिया दिनुहोला। र हेर्दैखेरि एकदमै रमाइलो लागेर चाहिँ मैले तपाईँहरू माझमा यो भिडियो पोस्ट गर्दैछु। भीमराई अफिसियलमा हार्दिक स्वागत छ। तपाईँहरूले भीमराई अफिसियल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। र समग्रमा सबैजनालाई विशेष गरी रिक्वेस्ट गर्न चाहे, सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज आदरणीय दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सब्सक्राइब हानिदिनु होला। र समग्रमा विभिन्न रमाइला भिडियोहरू पक्कै पनि ल्याउने प्रयत्न गरिराखेको छु होइन, ठ्याक्क समय नमिलेर हो। अब खतरा खतरा भिडियोहरू ल्याउने छु तपाईँहरू माझमा, सब्सक्राइब चाहिँ गरिदिनु होला है। र यो एकदमै कस्तो रमाइलो ठाउँ पनि है, वरिपरि पनि अलिकति हरियो जङ्गल, कति रमाइलो। त्यसपछि यो बिचमा ट्याक्कसँगले यो चाहिँ यस्तो खालको चाहिँ एरोप्लेन भन्ने कुरा आयो। यो एरोप्लेन हो कि जहाज हो कि यो?